जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले परमेश्वरको तरिका भन्ने विषयमा वचन लिएर आएको छु। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालहरूभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले यस खण्डमा यो स्पष्ट गरेको छ र तपाईहरूले भर्खरै मैले पढेको सुनिसक्नु भएको छ कि उहाँको विचार हाम्रो विचार होइन र उहाँको गराई यानि उहाँको चाल हाम्रो चाल होइन र उहाँको विचार हाम्रो विचारभन्दा धेरै माथिको छ र उहाँको चाल हाम्रो चाल यानि उहाँको गराई हाम्रो गराइभन्दा धेरै फरक छ भनिकन यस खण्डमा भनिएको छ। र उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले गरेका काम कुराहरूमा कुनै गल्ती हुँदै हुँदैन। तर हामी मानिसहरू त सीमित दिमागका मानिसहरू हौँ, हाम्रो बुद्धि सीमित छ। त्यसले गर्दाखेरि हामीले गरेका काम कुराहरू कति ठिक हुँदछन् प्रियहरू, कति बेठिक हुँदछन्। त्यसर्थ जो परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ ती सबै कुराहरूलाई हो र आमेन भनेर लिनपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। र म एकजना परमेश्वरको महान दासको उदाहरण लिनको लागि गइरहेको छु। यो उदाहरण उत्पत्तिको पुस्तकबाट लिँदैछु। उहाँ हुनुहुन्छ याकुब, जो अब्राहमका नाति हुनुहुन्थ्यो, इसहाकका छोरा हुनुहुन्थ्यो र उहाँलाई परमप्रभु परमेश्वरले इजरायल भनेर नाम पनि दिनुभएको थियो। अहिले पनि संसारमा रहेका देशहरूमध्ये एउटा देशको नाम इजरायल छ र यही इजरायल देशको नाम चाहिँ उहाँको नामबाट नै राखिएको थियो र उहाँका विषयमा म एउटा उदाहरण पेश गर्नको लागि गइरहेको छु। याकुबको ठुल्दाजुको नाम चाहिँ एसाव थियो र त्यस्ताका जेठा भएर जन्मनु चाहिँ ठुलो अधिकार, ठुलो आशिषको पात्र भएर जन्मिने गरिन्थ्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ याकुबले परमेश्वरको काम गर्न चाहनुहुन्थ्यो तर उहाँ जेठा भएर जन्मिनु भएको थिएन। त्यसकारणले गर्दाखेरि उहाँले छलको उपाय अपनाएर दाई एसावलाई उहाँले दुई पटक छल नभएर उहाँले चाहिँ ज्येष्ठ अधिकार हरण गर्नुभएको थियो। र दोस्रो पल्टको पालोमा चाहिँ एसावले यसो भन्दै गर्नुभएको चाहिँ याकुबको मम्मीले यानि एसावको मम्मीले सुन्नुभयो, मेरो बुवा इसहाक मरुन् मात्रै न, म त्यो समयमा यो याकुबलाई नमारी म छोड्दै छोड्दिनँ भन्दै गर्नुभएको आमाले सुन्नुभयो। र त्यस समयमा श्रीमान पनि मर्नुहुने, यतापट्टि ठुलो छोराले कान्छा छोरालाई पनि मार्ने कुरा जब आमाले सुन्नुभयो, याकुबलाई उहाँले एक सल्लाह दिनुभयो, छोरा तँ यहाँ नबस, अब तँ मामलीमा जा र उतै जीविका गरी खा भनिकन चाहिँ आमाले याकुबलाई सिकाउनु भयो। र याकुब मामलीमा जानुभयो र त्यहीँ बिहा गर्नुभयो, त्यहीँ बसोबास लामो समयसम्म गर्नुभयो र पछि समय आयो उहाँ फर्केर आफ्नो साबिक ठाउँमा जाने हुनुभयो र उहाँले आफ्नो परिवारका सबै सदस्यहरू र बगालहरू सबै लिएर गइराख्नु भएको थियो। र उहाँ जब आफ्नो गृह जिल्लामा पुग्ने अवस्थामा पुग्नु भएको थियो, याकुबले केही आफ्ना सेवकहरूलाई केही कोसेली दिएर मेरो दाइ भएकोमा पुर्याइदेऊ भनेर चाहिँ भन्नुभयो। र यी सेवकहरूले त्यो कोसेली लिएर उहाँको दाइ एसाव भएकोमा गएर दिनुभयो। र जब उहाँहरूले त्यो कोसेली एसावलाई दिनुभयो र भाइ याकुब आउँदै हुनुहुन्छ, उहाँका सपरिवार र उहाँका सारा बथान लिएर आउँदै हुनुहुन्छ भन्ने जब दाइ एसावले सुन्नुभयो, दाइले त अरू 400 मान्छे लिएर चाहिँ यहाँ याकुब भएकोमा आउन सुरु गर्यो। र यही कुरालाई लिएर याकुबका सेवकहरू आएर याकुबलाई जब खबर बताउनु भयो, याकुब त डरले थरथर काम्नुभयो, यो त कुनै खराबीको सङ्केत हो, दाइले मलाई भेट्न चाहनुहुन्थ्यो र राम्रो विचारमा आउनुभएको थियो भने त एक दुईजनासम्म त ल्याउनुहुन्थ्यो होला, तर यहाँ उहाँले त 400 मान्छे ल्याउँदै हुनुहुन्छ भनेपछि उहाँको रिस मरेको रहन्छ, पक्कै उहाँले मलाई खराबी गर्न चाहनुहुन्छ होला भनिकन याकुबले सम्झनु भयो र उहाँ त डरले थरथर थर काम्नुभयो। सारा बगाललाई विभिन्न विभिन्न ठाउँहरूमा तैनाथहरू गर्न भएर उहाँ चाहिँ पनियल भन्ने ठाउँमा परमेश्वरसँग सहायता माग्नको लागि, प्रार्थना गर्नको लागि, रात बिताउनको लागि उहाँ त्यहाँ जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ राति जो परमेश्वरलाई सहायता माग्नको लागि उहाँ जानुभयो, सायद याकुबले यस प्रकारले प्रार्थना गर्नुभयो होला, प्रभु मलाई एकदमै शक्तिशाली पहलमान जस्तो, एकदमै दारासिंह जस्तो व्यक्ति मलाई बनाइदिनुहोस् र म दाई र लगायत उसका 400 मान्छेहरूलाई म सबै फाड्न सकौँ भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्नुभएको थियो होला। तर प्रभुले त ठ्याक्कै उल्टो गर्नुभयो। उहाँले त्यहाँ स्वर्गदूत पठाउनुभयो र रातभरि उहाँले याकुबसँग कुस्ती लड्न दिनुभयो। कुस्ती लड्दा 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 याकुबको शरीरमा भएका बल सारा सकिदिनु भयो र एका बिहानै हुने बेलामा चाहिँ उहाँको पछाडिको जाङको नसालाई छुन दिनुभयो र उहाँ त अब हिँड्न पनि राम्रो हिँड्न नसक्ने हुनुभयो, उहाँ त खोल्च्याङै हुनुभयो। र त्यो प्रकारको अवस्थामा याकुब पुगिसक्नु भएपछि स्वर्गदूतले उहाँलाई प्रश्न गर्नुभयो, तिम्रो नाम के हो भनेर। त्यस समय याकुबले म याकुब हुँ, म छली हुँ नै भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। र उहाँले याकुबलाई भन्नुभयो, तिम्रो नाम आजदेखि याकुब हुने छैन तर इजरायल हुनेछ भनेर चाहिँ त्यो नाम दिन भएर उहाँ त्यहाँबाट जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ याकुबले जो उत्तर परमेश्वरबाट चाहनु भएको छ त्यसको त ठ्याक्कै उल्टो यहाँ स्वर्गदूतले उहाँको जीवनमा गरिदिनु भएको छ। याकुबले मेरो शरीरमा एकदम तागतिलो बनाइदिनुहोस् भनेर चाहिँ यो प्रकारको प्रार्थना छ उहाँको, यो प्रकारको सहायता गुहारको प्रार्थना उहाँले गरिराख्नु भएको छ। तर परमेश्वरले त उहाँको शरीरको सारा तागत सकिदिनु भयो र उहाँलाई त हिँड्न पनि नहुने प्रकारको बनाइदिनु भयो। अब त उहाँ भाग्न पनि सक्नुहुन्न। र परमेश्वरले उहाँलाई यो रातभरिको प्रार्थनाको उत्तर दिनुभएको कुरा चाहिँ इजरायल नाम मात्रै परिवर्तन गर्नुभएको छ। र यो अवस्थालाई हामीले यस प्रकारले लिन सक्दछौँ। एकजना मरुभूमिमा बिच्च परेको मानिसलाई कसैले एक ब्याग सुन दिनुभयो, तर त्यहाँ पानी दिनु भएन, खाना दिनु भएन। त्यो बिच्च परेर एकदम पानीबाट तिर्खाएको मान्छे, भोकले लम्पट परेको मान्छेलाई त्यो मानिसको इच्छाअनुसार त सुन होइन, त्यो व्यक्तिलाई त पानीको आवश्यकता पर्दछ। त्यो व्यक्तिलाई सुन होइन, त्यो व्यक्तिलाई त रोटीको यानि खानाको आवश्यकता पर्दछ। तर परमप्रभु परमेश्वरले त आफ्नो तरिकामा उहाँलाई इजरायल नाम दिनुभयो र त्यतिकै उहाँलाई छोडिदिनु भयो। र यहाँ याकुब छक्कै परे पनियलमा, एका बिहानै भयो, अब शरीरमा तागत पनि सकिएको छ, हिजोसम्म त भाग्न सक्नुहुन्थ्यो, आजदेखि त भाग्न पनि सक्नुहुन्न। उहाँको जाङको नसा चुँडिएको छ, उहाँ त खोल्च्याङ खोल्च्याङ गरेर कति नजिकै जाँदाखेरि पनि धेरै समय लाग्ने यो प्रकारको अवस्थामा स्वर्गदूतले पुर्याएर उहाँलाई छोडिदिनु भएको अवस्था छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, याकुबले सम्झिए होलान् यो इजरायल नामले मलाई के गरेर। इजरायल नामको अर्थ परमेश्वरसँग लडन्त गर्ने वीर भन्ने अर्थ लाग्दछ। मेरो नाम वीर त भयो, तर म हिँड्न सक्दिनँ, भाग्नै सक्दिनँ भनेर चाहिँ उहाँले त्यस प्रकारले सोचिराख्नु भएको थियो होला। र उहाँ त्यो अवस्थामा बडो दिगदार अवस्थामा पुग्नु भयो होला। मैले यही घटनासँग मिल्ने एउटा कथा सुनेको थिएँ। एकजना नवयुवक गाउँबाट सहर आउनुभएछ, पढ्ने उद्देश्य लिएर, पढे पछाडि पैसा कमाउँ भनेर चाहिँ त्यस प्रकारले आउनुभएछ। र केही समय पढिसकेपछि उहाँले चाहिँ जागिर खोज्दै जानुभएछ, भने जस्तो जागिर पाइएन रहेछ। र त्यस प्रकारले जागिर नपाउनु हुँदा नपाउनु हुँदा उहाँ त प्लास्टिक टिप्ने व्यक्ति हुनुभएछ। र प्लास्टिक टिपेर गुजारा गरिरहेको अवस्थामा उहाँलाई निराश भएछ। निराश भएको अवस्थामा उहाँ त पागल पागल हुनुभएछ र एउटा पुलमुनि उहाँ बस्न सुरु गर्नुभएछ। र जाडो महिना रहेछ र त्यस समयमा उहाँले केही प्लास्टिकहरू, केही खबर कागजहरू जम्मा गरेर चाहिँ जलाएर ताप्दै गर्नुभएको त्यो आगो पनि सकिएछ। र अकस्मात उहाँको मासतिर पुलको माथि पेटीबाट त एउटा ठुलो ब्याग उहाँमा झ्याम्मै कसैले फ्याँकिराखेर त्यहाँबाट कुदेछ। एकजना चोरले पैसा चोरेर भाग्दै गर्दाखेरि पुलिसले भेटाउन आँट्दाखेरि त्यहाँ फ्याँकिराखेर चोर त्यता भागेको रहेछ। र उहाँले यसो अगाडि ब्याग आयो, यसो उगारेर हेरेको त हजार हजारको नोटको बिटै बिटा एउटा पुरा ब्यागभरि उहाँले भेट्नु भएछ। उहाँले त्यो हजारको बिटालाई उठाएर यसो हेर्नु भएछ र उहाँले भन्नुभएछ, मैले तँलाई धेरै खेदाएँ तर मैले तँलाई भेट्न सकिनँ, तर आज तैँले मलाई खेदाएर मलाई भेटाइस्, तर तँ धुवाँ मात्रै होस् भनेर चाहिँ उहाँको अगाडि मर्न मर्न लागेको आगोमा त्यो हजार हजारको नोट जलाएर चाहिँ आगो ताप्नु भएछ र त्यो आगोबाट माथि उँभो उठ्दै गरेको धुवालाई यसो हेरेर उहाँले भन्नुभएछ, यो सबै जिन्दगी नै धुवाँ हो, यो सबै धुवाँ नै हो भनेर चाहिँ त्यो सबै हजारको नोटलाई उहाँले जलाएर धुवाँ धुवाँ बनाइदिनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इजरायल नाम महत्त्वपूर्ण भए तापनि याकुबको जीवनको लागि त्यस समयको लागि यो केही अर्थको भइरहेको अवस्था थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर परमेश्वरको गराइ र हाम्रो सोचाइमा फरक छ भनिकन अघि नै यशायाह पुस्तक 55 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचनमा हामीले पढिसकेका छौँ। उहाँको विचार हाम्रो विचार होइन र उहाँको गराइ हाम्रो गराइ होइन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, केही समयपछि उहाँको एसाव दाईसँग भेटघाट हुन्छ। त्यस समयमा एसावको हृदय चाहिँ प्रभुले परिवर्तन गरिदिनु भएको हुन्छ। एसावको हृदयमा चाहिँ याकुबप्रति प्रभुले दया हालिदिनु भएको हुन्छ र उनीहरू जब भेट्दछन् त्यहाँ मारामारको अवस्था हुँदैन। उहाँहरू अङ्कमाल गर्नुहुन्छ, धुरु धुरु रुनुहुन्छ र उहाँहरूको मिलाप हुँदछ। र यहाँ याकुबले आफ्नो समस्याको समाधान चाहिँ प्रभुले उहाँको प्रार्थनाबाट उहाँलाई एकदमै शक्तिशाली बनाएर दाईसँग युद्ध गरेर जित्ने बनाइदिनुहुन्छ होला भन्ने उहाँले सोच्नु भएको हुन्छ। तर परमेश्वरको तरिकामा चाहिँ दाईको हृदयमा दया हालिदिनु भएर उहाँहरूको मिलाप गराइदिनुहुन्छ। त्यो भेटघाट बडो सुमधुर भेटघाट हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मैले आफ्नो जीवनको घटना मेरो तरिकाले जानुपर्छ भन्ने प्रकारको भने तपाईँलाई केही आशिष होला कि भन्ने मलाई लाग्दछ। मेरो एकपटक जागिर गुमेको थियो, परिवार पाल्न पर्दथ्यो र बाँकी म धेरै समय सेवकाईलाई दिइरहेको थिएँ। र त्यही समय मेरो जेठा छोराले हात खुस्कायो र त्यही समय उसको थेरापीको लागि हामी बिएनबी हस्पिटलमा मोटरसाइकलमा आउँदै गर्दाखेरि हामी ठुलो एक्सिडेन्टमा पनि पऱ्यौँ र मेरो देखिने भएको सम्पत्ति चाहिँ त्यही एउटा मोटरसाइकल थियो। त्यो पनि मैले बाटोमा लडेको देखेँ, त्यो पनि सानो भएर काचा किचिक भएको अवस्थामा मैले देखेँ। र मलाई दुष्ट आत्माले जिन्दगीमा फुटबल खेल्दै गरेको जस्तो मलाई महसुस भयो। र त्यस अवस्थामा मैले प्रार्थना गरेँ, प्रभु मलाई एउटा राम्रो जागिर जुटाइदिनुहोस् भनेर। तर त्यो प्रकारको जागिरको अफर कहीँबाट आएन। तर अकस्मात मैले पहिला भेटेको एकजना वृद्ध अमेरिकन दाई, जो मेरो बाइबल कलेजमा उहाँले चाहिँ भेट गर्नुभएको थियो, उहाँबाट एउटा चिठी मैले पाएँ र उहाँले चाहिँ मलाई यो निमन्त्रणा दिइराख्नु भएको थियो। उहाँ र म चाहिँ अमेरिकाको 50वटा राज्यको विभिन्न उहाँले चिनेका चर्चहरूमा जानेछौँ र मैले अमेरिकामा लेखेको प्याराडाइज रिभिल किताबको प्रमोसन गर्नेछु भनेर चाहिँ उहाँले मलाई निमन्त्रणा गर्नुभयो। म अमेरिका पुगेँ र हामी 50 स्टेट जानको लागि तयारतुर गरिरहेको अवस्था थियो। हामी एउटा सुपर मार्केटमा थियौँ। दाईको एउटा आँखा मात्रै उहाँले देख्नुहुन्थ्यो, अर्को आँखा साबिक जस्तो देखिए तापनि त्यो गुच्चा जस्तो मात्रै थियो, त्यो आँखा थिएन। र उहाँले हामी चढेको गाडी ब्याक गर्दै हुनुहुन्थ्यो, हाम्रो गाडीले पछाडिको गाडीलाई डङ्गै हानिदियो र म केही समय अगाडि मात्रै मोटरसाइकललाई पछाडिबाट गाडीले हानेकोले गर्दाखेरि मेरो शरीर त असाध्यै डरायो। अब त उहाँ दाईको गाडी मैले देख्नै नहुने भयो, उहाँले चलाएको गाडीमा म त चढ्नै नहुने भयो, मलाई त बमिट आएको आएकै गर्यो। त्यो भएपछि मैले दाईलाई यो अनुरोध गर्नै पर्ने भयो, म तपाईँसँग 50 राज्यमा यात्रा गरेर जान सक्दिनँ भनेर हामीले यात्रा क्यान्सल गर्नै पर्ने भयो। त्यसपछि दाई र म दुवैजना म पढेको बाइबल कलेजमा आयौँ। त्यहाँ मसँगै पहिला पढेको एक जोडा साथीहरू भेटाइयो र उहाँहरूको ठाउँमा म उहाँहरूसँग गएँ र उहाँहरूको चर्चमा आइतबार सेवामा म बोलेँ, त्यहाँ पनि किताबको अलिकति प्रमोसन गरेँ। त्यसपछि म अर्को चिनेको साथीकोमा त्यहाँबाट यात्रा गरेर गएँ, त्यहाँ त्यो चर्चमा पनि मैले आइतबार बोलेँ, त्यहाँ पनि प्रमोसन गरेँ। र तेस्रो चर्च अर्को साथीकोमा गएँ, त्यहाँ मैले बोलेँ र किताबको प्रमोसन गरेँ। तर त्यो तीनवटा चर्चमा मैले बोलेर जो गरेको प्रमोसनबाट मेरो किताबको काफी बिक्रीहरू हुन सुरु गर्यो र मेरो परिवारलाई पाल्नको लागि काफी पुग्ने भयो। र म नेपाल फर्केर आए पछाडि फेरि मैले अझ उच्च मूल्यमा ट्रान्सलेसन गर्ने अरू पुस्तकहरू पनि पाएँ र यो प्रकारले उहाँको तरिकाले मलाई आशिष दिनुभयो। तर मैले चाहिँ आफ्नो तरिकामा चाहिँ मैले जागिर खोजिरहेको अवस्था थियो, तर प्रभुले मलाई उता आयस्रोत पनि बनाइदिनु भयो, साथै मैले सेवाको लागि प्रचुर समय पनि दिन सक्ने भएँ र उहाँको तरिका मेरो तरिकाभन्दा असल पाएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई आफ्नो तरिकामा तपाईँको जीवनमा काम गर्न दिनुहोस्। उहाँको तरिका असल तरिका छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।